जुन आन्दोलनबाट आज देश एउटा परिवर्तनका मुहानमा पुगेका छन् र उहाँहरूप्रति नेपाल किसान क्यान र मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। लामो समयपछिको आज टेस्ट टिमसँग वेस्ट इन्डिज जस्तो टिमसँग हामीले खेल्न पाउनु र हाम्रो एउटा जुन किसिमले क्यानले वेस्ट इन्डिजसँग सहकार्य गरेर जुन एउटा वातावरण बनायो, त्यसमा म सचिवज्यूलाई र हाम्रो सम्पूर्ण अफिसरलाई म धन्यवाद दिन चाहन्छु। र आज वेस्ट इन्डिजको पर्खाइ हाम्रो अन्तिम अवस्थामा छ। आज बिदाई गरिसकेपछि हाम्रो 27 तारिकबाट गेम बन्छ र सारा नेपालीलाई अहिलेको जुन किसिमले आन्दोलन सहितको रहितकोमा एउटा शान्तिको र खुसियाली दिने भनेको हाम्रो नेपाली क्रिकेट नै हो। यो दिनबाट हामी टाढा पनि छैनौँ। र म फेरि पनि के भन्न चाहन्छु सदस्यज्यूलाई, परिवर्तन देश गइरहेको छ, परिवर्तन हामी पनि हुनुपर्छ। धेरै खेलाडी यस्ता छन्, मैले धेरैचोटि इन्टरभ्यूमा पनि हेरेको थिएँ, हाम्रो सोमपाल भाइको कुरो, मैले देशको लागि खेले जर्सी पाएको छु र कपाल फुलेको पाएको छु। तर आजको दिनमा देश परिवर्तन भइरहेको अवस्थामा के आजको दिनबाट नै सदस्यज्यूलाई म आग्रह पनि के गर्न चाहन्छु, हामी कुरामा होइन व्यवहारमा ओर्लिनुपर्छ, सरकारलाई खचखचाउनुपर्छ। भोलिको दिन यी भाइहरू क्रिकेट छोडेपछि र आज भोलिको दिन अवस्था के त, सबैजना पारस खड्का बन्न सक्दैन, सबैजना रोहित पौडेल बन्न सक्दैन, सन्दीप लामिछाने बन्न सक्दैन, दिपेन्द्र सिंह बन्न सक्दैन। तर अहिले खेल्ने खेलाडीहरूलाई वर्ल्ड कप क्वालिफाई हुने बित्तिकै सरकारले, त्यसमा पनि सदस्यज्यूले पहल गरेर उहाँहरूलाई बसोबासको व्यवस्थापन गरिदिनु हुन म यही मञ्चबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जहिले पनि खेलाडीले खेल्छ तर उहाँहरूको भावनालाई बुझ्ने मान्छे कमै हुन्छ। र अहिले जुन समय छ, जति उहाँको कार्यकाल बाँकी छ, जाँदा जाँदा एउटा हिस्ट्री बनाएर जानु पर्यो कि भोलिको दिन खेलाडीहरूलाई वर्ल्ड कप क्वालिफाई हुने बित्तिकै कसको पालामा भयो र कसले दिन लगायो भन्ने खालको व्यवस्थापनमा उहाँले पूर्ण रूपले चाहिँ अहिलेको सरकार जुन चेन्जअप भएको छ सरकार छ, उहाँहरू पनि अहिलेको जुन क्रिकेटको गतिविधि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। सबैजनाले नजिकबाट क्रिकेट हेर्नुभएको छ र हामी सबैजनाले पहल गरेको खण्डमा पक्कै पनि आउने दिनको लागि हामी सबैलाई खेलाडीको लागि हामीले राम्रो गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दैमा हाम्रो नेपाल क्रिकेट क्यानका अध्यक्षज्यूले पनि यस विदाई कार्यक्रमको शुभकामना स्वीकार गरिदिनु हुन सम्पूर्ण खेलाडीलाई म अनुरोध पनि गर्न चाहेँ।